दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्क मा जाने बाटोमा छु र यहाँनिर हामी देख्न सक्छौँ पारिपट्टिको यो दृश्य। यो पारिपट्टिको दृश्य जुन दृश्य रहेको छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दै गरेको छ। यहाँ केही संरचनाहरू हामी देख्न सक्छौँ। यो पारिबाट लिएको दृश्य हो, अत्यन्तै सुन्दर बन्दैछ। यो पौराणिक विशेषता बोकेको र ऐतिहासिक विशेषता बोकेको यहाँ संरचनाहरू चाहिँ निर्माण हुने क्रम जारी रहेको छ। र यो पनि यसमा कुनै पनि सरकारी बजेटहरू प्रयोग नगरिकन निर्माण हुँदै गरेको यो संरचनाहरू हुन्, जहाँ कि आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा यो निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क म यहाँलाई दृश्यमा देखाइरहेको छु। अब भने म यो संरचनाहरू कसरी निर्माण भइरहेको छ र कति कुराहरू बाँकी छ निर्माण हुनका लागि, त्यो बारे जानकारी गराउनका लागि म फिल्डमा गएर, सम्बन्धित ठाउँमा गएर म अर्को भिडियो सम्प्रेषण गर्नेछु। ल अहिले चाहिँ यहाँ काम भइरहेछ, निरन्तर रूपमा उहाँहरू काम गर्दै हुनुहुन्छ। ल यहाँनिर अलिक पानी चाहिँ उता कटाउनु भएको रहेछ। ल यो के बन्ने रहेछ दाजु? हजुर,
यो चाहिँ होइन, सेफ्टीको लागि माथि ल्याउने
ड्रेन हो? ए यो वालै उठाउने हो कि के छ?
होइन, यति जाउने
ए जग भनौँ न, त्यसको लागि जग। ए ल, सेफ्टी प्रोटेक्सन।
तपाईँको 4.5 फुट
4.5 फुट।
चौडाइ,
हजुर,
उचाइ झन्डै अब 6-7 जाला
6-7 जाला है। यो चाहिँ कहाँसम्म, तलैदेखि हो कि
होइन। यो
सुता हानिएको छ नि त्यहाँदेखि हो?
पसलको लागि माथिसम्म।
ए माथिसम्म
यो चाहिँ के भने यो उसको लागि सेफ्टी, अनि एक किसिम राम्रो पनि त भयो नि त होइन।
सेफ्टी राम्रो पनि देखिन्छ। ए
अब यस्तै राख्दा त खडे हुने हो नि त
यो विशेष खालको पो बन्ने हो कि क्या? त्यसो भए नर्मल साधारण यो भनौँ भित्ता जस्तो होइन, अर्कै खालको केही सिमेन्टेड हुन्छ।
होइन। यो सिमेन्टेडै हुन्छ वाल च्याट्ट मिलाएर। अनि यहाँ मैले हजुर
आकर्षक ढङ्गले सामान्य सुरक्षा प्रोटेक्सन मात्र नभइकन आकर्षक।
अनि मैले बुझेअनुसार अब एक इन्च थाहा छैन, प्रत्येक होटलकै निक्लिनु चाहिँ तातिलो हुन्छ अरे भनेको सुनेको है।
हजुर।
यता घुम्ने सट्ट निक्लिने सट्ट खाने बस्ने
ए त्यस्तो, ए त्यसो भए त के किसिमको सिँढी जस्तो भनौँ न।
त्यस्तो भने हजुर, त्यो भने सुनेको छु। तर पहिला वाल चाहिँ लाग्छ, त्यसपछि यताबाट छिरिहाल्छ।
आहा, ए विशेष खालको। ए ल हस्, धन्यवाद। ल ल ल, यो अहिले श्रम संस्कृति पार्कदेखि तल्लो साइडमा बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो दृश्य हो।
हजुर यता
यहाँ हेर्दा हेर्दै यस्तो संरचना निर्माण हुने क्रम जारी रहेको छ र यसको जुन धरातलीय स्वरूप एकदम आकर्षक तरिकाले यो बन्ने क्रम जारी रहेको छ। ल अहिले काम निरन्तर चलिरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको। यो पछिल्लो दृश्य म यहाँलाई देखाइरहेको छु। संरचनाहरू एकदमै तीव्र गतिमा निर्माण क्रम जारी रहेको छ। अरे नमस्ते। ल अहिले यहाँ यसको छाना बन्दैछ। दिपक सर,
यो चाहिँ यस्तो पखेटातिर गरेको।
धीरज राईको टिम यहाँ काम गर्दै हुनुहुन्छ एकदमै। ल अहिले हाम्रो धीरज राईको टिम यहाँ काम गर्दै हुनुहुन्छ है। उहाँले जुन मौलिक बनेको यो घर संरचनाको छानाको लागि। हेलो नमस्ते। ल यो अहिले मौलिक परम्परालाई जगेर्ना गर्नका लागि त्यस्तै डिजाइनमा यो यस्तो मजाको घर चाहिँ बन्दैछ अहिले। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्रको दृश्य मैले देखाइरहेको छु। ल यो भित्रको संरचना हो। यो पूर्ण रूपमा चाहिँ अहिले अपाङ्ग मैत्री बनाइएको छ, जसको यसमा चाहिँ तपाईँको यो व्हिल चेयर पनि गुडाउन मिल्ने खालको राखिएको छ। यसरी यसको संरचना यहाँ व्हिल चेयरलाई टर्निङ गरेर यसरी आवाजात गर्न पनि मिल्ने खालको संरचना निर्माण हुँदै रहेछ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क धमाधम काम भइरहेको छ।
जसरी पहिला यो एकदमै झोरघारीको रूपमा थियो, यो झोरघारीलाई फाडेर अथवा यसलाई विस्थापित गरेर अहिले यो जुन ज्येष्ठ नागरिक पार्क बन्दै गरेको छ र अत्यन्तै सुन्दर बन्नेवाला छ र बन्ने क्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। यो चाहिँ मुख्य बाटो रहेको छ। यो बाटो पूर्ण रूपमा चाहिँ यो अपाङ्ग मैत्री अथवा व्हिलचेयरलाई आवत जावत गर्न मिल्ने गरी बनाइएको छ, बन्दै गरेको छ। र यसको दायाँ बायाँ चाहिँ पक्की रेलिङ लगाइएको छ फलामको र यहाँसम्म यो निर्माण भएको छ र अगाडिपट्टि अझै पनि निर्माण हुने क्रम जारी रहेको छ। किनकि यो निर्माण हुने क्रम जारी सँगसँगै यो अहिले यो मुख्य बाटो छ, यो वरिपरि यसरी घुमेर फेरि माथि नै जोडिन्छ। माथि यसको जुन हामी प्रवेश गर्ने ठाउँ छ, त्यही प्रवेश गर्ने ठाउँमै जोडिने छ भन्ने हामीले जानकारी गराउनु भएको छ यहाँको डिजाइनरले। भने अहिले जुन यो बाटो छ, पक्की बाटो, र पक्की बाटो प्रत्येक 5-5 मिटरको दूरीमा यहाँनिर यो खाली जग्गा छ, यो खालीमा चाहिँ फलाइचा राख्ने भन्ने कुरा भएको छ। यो फलाइचा यहाँ एउटा हुन्छ, त्यसै गरी यहाँनिर अर्को एउटा फलाइचा हुन्छ र त्यसै गरी पल्लोमा पनि यसरी नै प्रत्येक 5-5 मिटरको दूरीमा फलाइचा राख्ने भन्ने योजना रहेको छ उहाँहरूको। अहिले पनि श्रमदान भइरहेको छ, कामहरू भइरहेको छ। यो एउटा ऐतिहासिक रूपमा निर्माण गरिएको यो जहाँ कि यो यस अर्थमा पनि एउटा ऐतिहासिकता यसको रहेको छ, जुन ऐतिहासिकता चाहिँ विशेष गरी यसको निर्माण समितिमा पूर्ण रूपमा सबै महिला दिदीबहिनीहरूलाई समेटिएको छ। स्वतन्त्र महिला दिदीबहिनीहरूको समूहबाट यो निर्माण हुँदै गरेको पार्क हो। ल, यहाँ वृक्षारोपण भइरहेछ, फुलहरू रोपिँदैछ। अझ फुलहरूको वृक्षारोपण हुँदैछ र वृक्षारोपण सँगसँगै यहाँनिर पानी हाल्ने काम भइरहेको छ, काम चाहिँ भइरहेको छ। यहाँनिर निर्माण हुँदै गरेका संरचनाहरू जस्तो यो एउटा छ, त्यसपछि माथि दुईटा पौराणिक घरहरू बनेको छ, घर जस्तो अत्यन्तै सुन्दर। र यहाँनिर एउटा पोखरी पनि निर्माण हुँदै गरेको छ र अझै पनि यसको काम अगाडि बढिरहेको छ अत्यन्तै सुन्दर तरिकाले। अहिले यहाँनिर यो एकदम सुन्दर पोखरी बन्नेवाला छ। यहाँनिर यो पोखरीको लागि छुट्याइएको भाग हो। यहाँनिर एउटा राउन्ड, यो अहिले गोलो गोलो छ, प्रारम्भिक चरणमा यसको संरचना निर्माण हुनका लागि यसको वरिपरि गोलो छ। यो चाहिँ खुल्ला सभा जस्तो भनौँ न, खुल्ला मञ्च को लागि तयार गरिएको भन्ने कुरा आएको छ। त्यसै गरी यहाँनिर यो फुलहरू पनि रोपिएको छ अत्यन्तै कलात्मक तरिकाले, सुन्दर तरिकाले। यहाँ माथिको यस्तो सुन्दर संरचना बन्दैछ है। यहाँबाट हेर्दाखेरि पनि अत्यन्तै मौलिक परम्परालाई साथ दिने खालको भन्ने देखिन्छ, अत्यन्तै सुन्दर बन्दैछ। ल, अहिले काम निरन्तर भइरहेको छ। अहिले श्रमदान ढुङ्गालाई स्थानान्तरण गर्नका लागि अहिले काम भइरहेको छ निरन्तर। यसरी अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको निर्माणको लागि चाहिँ काम अत्यन्तै तीव्र गतिमा अगाडि बढिसकेको छ र धेरै जसो संरचनाहरूको निर्माण हुने क्रम जारी रहेको छ। र अहिले फरक तरिकाबाट, फरक ढङ्गबाट जनताको विकास, जनताका लागि, जनताको श्रम जनताकै लागि, जनताको आर्थिक जनताकै लागि भन्ने जुन अवधारणा अनुसार निर्माण हुँदै गरेको यो श्रम संस्कृति पार्ककै छेउमा जो चाहिँ अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो पूर्ण रूपमा निःशुल्क रहनेछ भन्ने कुराहरू आएको छ। र स्थानीय सरकारको तर्फबाट यहाँ हरेक ज्येष्ठ नागरिकहरूलाई आउने जानेको लागि यातायातको व्यवस्था, त्यस्तै गरी यसमा यो अत्याधुनिक स्वास्थ्य परीक्षणको लागि स्वास्थ्य सेवा लगायत अन्य विविध सेवाहरूको पनि उपलब्ध गराउने भन्ने योजना अनुसार निर्माण हुँदै गरेको छ र अत्यन्तै सुन्दर बन्नेवाला छ। निरन्तर काम अगाडि बढिरहेको छ। ऐतिहासिक ज्येष्ठ नागरिक पार्क र एकदमै तीव्र गतिमा निर्माण हुँदै गरेको छ र यसको संरचनाको अहिलेको पछिल्लो गतिविधिबारे मैले जानकारी गराएँ। अब भने यसको साथसाथै म फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ कमेन्ट पनि लेख्नुहोला भन्दै, यदि राम्रो लाग्छ भने हाम्रो भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।